अधिवेशन
ए
2005 कि
सिपाधार अधिवेशनमा।
सिपाधार अधिवेशनमा त्यसरी नै यहाँ अब मङ्गलदैको त्यो युथ क्लबले पनि बोलाएर सम्बर्धना जनाएको थियो। र वरपर यतापट्टि हाम्रा सङ्गठनहरू साहित्य सभा, साहित्य परिषद, नेपाली साहित्य परिषद, नेपाली साहित्य सभा दुवैले नै सम्मानित गरेका थिए पुरस्कार र सम्बर्धना दिएर। र त्यस्तै हो, पुरस्कार भन्ने कुरा त अब गर्दै काम गर्दै जाँदा त्यसको प्रतिफल पाउने कुरा हो, तर आशा चाहिँ गर्नु हुँदैन।
हजुर, आउँछ। हजुर, हुँदैन। हजुर, हजुरले धेरै धेरै काम गर्नुपर्छ, ती पुरस्कारले तपाईँलाई त्यसको त मर्यादा पुरा पनि हुँदैन, तापनि हामी खुसी नै छौँ। अब यो धर्म भनेको के हो, धर्मनीतिबारे खुबै छोटकरीमा, समयको पनि पाबन्दी छ, छोटकरीमा तपाईँलाई यो धर्म बारेमा आपको अवधारणा केही भनिदिनु पर्यो।
धर्म भनेको माने एउटा धारक भन्छ यसलाई चाहिँ, जस्तो कोही एउटा कुनै एउटाको आधारमा कुनै वस्तु रहन्छ र यो धर्म नभए मानिस जीवन धारण गर्न सकिँदैन, जीवन धारक हो यो धर्म भन्ने कुरा छ।
हजुर,
र अब धर्म भन्ने कुराले चाहिँ मानिसको जीवनको आचरण पद्धति, जीवन पद्धति, जीवनलाई अलिक उन्नत नैतिक दिशातर्फ अघि बढाएर लाने कुरा र समाजमा भ्रातृत्व बोध जगाउने, ईश्वर भक्ति जगाउने, सृष्टिकर्तामाथिको आस्था राख्ने कुरालाई धर्म भन्दछन्।
भनिन्छ। हजुर
यो धर्मले नै एउटा जाति, अहिले जसरी हिन्दू धर्म, हिन्दू देश, अब यो भारतवर्षलाई नै एउटा हिन्दू देश भनेर हिन्दुस्थान भनेर भन्दछन्।
हजुर
हिन्दुस्थान भन्दा सबैले जान्दछ। अनि त्यसै कारणले अब त्यही हिन्दू भन्ने धर्म भरे जुन एउटा यहाँको भारतीय धर्म हो, वैदिक धर्म, त्यसलाई गएर पछि यो देशको नाम हिन्दू र हिन्दुस्थान रहेकाले हिन्दू धर्म भनिएको हो।
हजुर,
र यो धर्मका भाषा भाषी धेरै नै छन् र अहिले चारैतिर भारत राष्ट्रमा हिन्दू धर्मको उत्थान भइरहेको छ र त्यस उत्थानमा आसाम राज्य पनि लागेको छ। हेरौँ अब कहाँसम्म यसकोले चाहिँ सारा भारतवर्षमा आफ्नो प्रतिष्ठा बढाउँछ र प्रतिष्ठित हुन्छ।
गति पाउने। हजुर, अब यो उमेर तपाईँको अहिले 85-86 वर्षको हुनुभयो होला र यस उमेरमा पनि तपाईँलाई सोध्नु त पर्ने थिएन, तापनि मनको भावना के छ, भविष्य परिकल्पना के छ तपाईँको?
अहिले परिकल्पना त अब सीमित भएर आयो, जीवन सीमित हुँदै गए जस्तो भयो।
हजुर हजुर
इच्छा त अनेक छ, तर त्यो इच्छा पूर्ण गर्न एउटा सामर्थ्य चाहिन्छ, शक्ति चाहिन्छ।
हजुर
विचारले कल्पनाले मात्रै हुन्छ, कल्पना त उड्छ नि माथि नै स्वर्गसम्म जान्छ चारैपट्टि। र जति सकिन्छ नमरुन्जेल केही न केही हात चलुन्जेल लेखौँ गरौँ भन्ने झैँ चाहिँ लागिरहेकै छ, लेख्दै पनि छु केही।
हजुर हजुर हजुर, गरिरहनु पर्यो। नयाँ प्रजन्म जुन आउँदैछ, भाइ बहिनीहरू धेरै बिथोलिएका पनि छन्, आफ्नो चारित्रिक वैशिष्ट्यबाट पदच्युत पनि भएका छन्। यो नयाँ प्रजन्मले के गर्नुपर्छ, यो नयाँ प्रजन्मप्रति तपाईँको वार्ता के हो, छोटकरीमा भनिदिनु पर्यो।
आजको नयाँ प्रजन्म इन्टरनेसनल, यो चाहिँ अन्तर्जातिक मनोभावले दगुरेको हुनाले आफ्नो भाषाप्रति, आफ्नो जातिप्रति प्रेम जस्तो रहनु पर्थ्यो, भ्रातृत्व बोध जस्तो जागेर रहनु पर्थ्यो, त्योबाट अलिक विक्षिप्त छुटिँदै गए जस्तो देखिन्छ।
हजुर
आफ्ना भाषा संस्कृतिहरू बिर्सिएर सबै इन्टरनेसनल भाषा अङ्ग्रेजीमा तल्लीन छ। यही आसामकै मानिसहरू पनि जसले भाषा नै हाम्रो जाति हो, सबै थोक हो भन्छ, त्यही पनि विक्षिप्त बिग्रिएर अङ्ग्रेजी भाषामा लागेर आज उनीहरूकै भाषा र उनीहरूको जाति फुटेर विक्षिप्त विभिन्न जातिमा परिणत हुँदैछ, जसै तसै सम्हाल्ने मात्रै छन्। त्यस्तै पो होला कि हाम्रो जाति पनि, नेपाली जाति पनि हामी राई, लिम्बू, गुरुङ, मगर, हरेक किसिम छेत्री, बाहुन मिलेर एउटा जाति बनेका थियौँ।
हजुर
अहिले गएर विक्षिप्तै गएर चाहिँ राई लिम्बूको बेग्लै सङ्गठन, यता विश्वकर्माहरूको बेग्लै सङ्गठन, छेत्री बाहुनहरूको बेग्लै सङ्गठन भइरहेको छ र यसले गर्दा भविष्य कस्तो पो हुन्छ जस्तो लागिराखेको छ।
छेत्री बाहुनको बेग्लै छत्र
तैपनि अब यो देशलाई चाहिँ मातृभूमि भनेर एकजुट हुन सक्यौँ भने सबै देशका दाजुभाइहरू एउटै घर परिवार झैँ भातृत्वबोध लिएर बस्न सकिनेछ।
बस्न पाउनु। यो नयाँ पिँढीको लागि अलिकति नयाँ पिँढीहरू के गरौँ त
अब यी नयाँ पिँढीले चाहिँ अब आफ्नो जाति, भाषा र धर्म को आड लिएर देशप्रति प्रेम जगाएर, सब भातृत्व बोध जगाएर सारा भारतवर्षका जनता चाहिँ एक हुने, एकत्रित भएर त्यस्तो एउटै घरको परिवार भएर बस्ने चिन्ता गरून् भन्ने आफ्नो परामर्श अगाडि।
जोगाएर राख्नु बस्नु पर्यो। हजुर, धन्यवाद। तपाईँलाई थाहा पनि छ, यो रौतामा सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा साहित्य गोष्ठीले काम गर्दैछ, जुन साहित्य गोष्ठी हजुरका यस गृह प्राङ्गणमा आएर हजुरको यो अन्तर्वार्ता लिँदैछ अहिले। र यसबारेमा तपाईँको एउटा आशीर्वाद, तपाईँ के भन्नुहुन्छ, कस्तो गरी गर्नुपर्ने हो, कस्तो हो यो तपाईँले भन्नु।
साहित्य सञ्जीवनी गोष्ठी नामै सञ्जीवनी भन्ने छ।
हजुर
त्यही सञ्जीवनी हिसाबले यो एउटा उही अब अमृत खाएर जीवन दीर्घ अमर बनाउने जस्तो साहित्यको अमर बनाउने एउटा उद्देश्यले जन्मिएको हो यो साहित्य सञ्जीवनी, सञ्जीवनी सुधा भनौँ न, अमृत तुल्य छन्।
हजुर हजुर हजुर
यसमा अब लाग्ने जति पनि मानिस छन् त्यसमा पनि अब तिमसिनाज्यू चाहिँ चारपट्टि यता सिक्किम, दार्जिलिङ, नेपाल चारपट्टि घुमी घुमी साहित्यको रस चुसेर ल्याएर आफूले पनि यहाँ किताबहरू निकै निकालेर चारपट्टि दगुरी दगुरी वितरण गर्नु भइरहेको छ। तर उहाँलाई कष्ट परिरहेछ एउटा के कुरा भने अब यो वितरणको व्यवस्था कस्ता तालले गर्ने, किताब त निकालिन्छ कष्ट गरेर, तर अब दोकानहरू विभिन्न ठाउँमा त्यस्ता भए तिनै दोकानले लिने थिए। दोकान चाहिँ सबैतिर एउटा एउटा नेपाली भाषा साहित्यको दोकान बनियोस्, सङ्गठन दर्जाले बनिउन्, सङ्गठनको कार्यालय होस्, त्यहाँ पुग्दाखेरि नै आफ्नो साहित्य बारेका कता चिठी पत्र दिने र किताब राख्ने ठाउँ ती त्यसैले व्यवस्था गरिदियोस् भन्ने उहाँको विचार, यो विचार चाहिँ सफल होस् भन्ने कामना गरिन्छ।
हजुर, धन्यवाद। आज तपाईँको बहुमूल्य समय खर्चिएर तपाईँलाई दुई चार कुरा सोध्यौँ हामीले। परमपिताको दयाले हजुर सताए हुनुहोस्, अझै तपाईँको कर्म क्षमता बढोस्, अझै नै लेखिरहनुहोस्, अझै पनि समाजको काम गरिनुहोस्, यही आशा राख्दै सञ्जीवनी साहित्य गोष्ठीका तर्फबाट हजुरलाई पुनः नमस्कार जनाउँदै आज कार्यक्रम यहीँ इति गर्दछौँ। नमस्कार।